आज तकदाह चियाबारी पद्मछोलिङ गुम्बामा आइपुगेका छौँ भनेदेखिलाई आज यहाँ धेरै मात्रा लगभग लगभग 33 जना मेमेहरू बसेर यहाँ आज पाठ गरिरहेका छन्। सायद यो विश्व शान्तिको निम्ति यो पाठ गरिरहेका छन् भनेदेखिलाई आज हामीसँग यहाँ मेमे हुनुहुन्छ र आजको यो के कस्तो कार्यक्रम हो यो विषय हामी उहाँसँग जानकारी लिनेछौँ र स्वागत छ हजुरलाई। र आज यहाँ यति धेर मात्रामा मेमेहरू भेला भएर यहाँ आज यहाँ पाठ भइरहेको छन् र यसको विशेष औचित्य तपाईँले बताइदिनुहुन्छ कि
र विशेष गरी आज यो तकदाह कमान पद्म छिलिङ गुम्बा को तत्त्वावधानमा भनौँ न, हाम्रो यो विश्व शान्ति हेतु नै हो। यो ग्याल्वे काङ्ग्युर रिम्पोछे भन्छ, यो भगवान बुद्धको अनि यो त्रिपिटक काङ्ग्युर पाठ यहाँनिर यो पठन भइरहेछ। काङ्ग्युर भने चाहिँ बुद्धको वचन, सत्य वचनको अनुवाद हो। अब जुन प्रकारको तिब्बती भाषामा चाहिँ अनुवाद गरेको कुरो। अब यो भित्र चाहिँ के पाइन्छ भन्दाखेरि चाहिँ यो भित्र चाहिँ अब त्रिपिटक चाहिँ समावेश छँदैछ र यसमा मुख्य रूपमा चाहिँ प्रज्ञा पारमिताको पाठहरू छ। यो चाहिँ अब यो पाठ गर्नाले चाहिँ अहिले यो विश्वमा भइरहेको अशान्तिहरू, झै झगडाहरू अनि प्राणी वर्गमा आइपरेको जति पनि दुर्दशाहरू छ त्यो सबै नाश भएर जाने यसको महत्त्वहरू छ।
यो कति दिनसम्म यो चल्नेछ?
यो हाम्रो अब 35 जना लामाले तपाईँको यो 9, 10, 12 तारिकसम्म, 9 तारिकसम्म, 12 तारिकसम्म, 12
12 तारिकसम्म चल्नेछ। भनेपछि यो जति पनि यहाँ आज पाठन गरिरहेको जुन एउटा यो पुस्तकहरू छन्, भनेपछि यो चिजमा जब तपाईँले पठन गरेपछि यसले विश्व शान्तिको निम्ति नै हो अथवा के अरे यसले विश्व शान्ति गर्छ भन्ने एउटा विश्वस्त छन् है, अनि हामी विश्वस्त पनि छु त्यो चिजमा।
हजुर।
र त्यो जुन पुस्तकमा लेखिएको जुन जतिवटा शब्दहरू छन् यी शब्दहरू के भगवान बुद्धको डाइरेक्ट मतलब सिधै वचनहरू हुन् कि या यसमा अरू जति पनि रेम्पोचेहरू हुन्छ उहाँको पनि वचनहरू छन्?
अब मुख्य रूपमा त भगवान बुद्धको वचन छन्। अब त्यसलाई नै कति महापण्डितहरूले पनि त्यसलाई अब ट्रान्सलेसन भनौँ, अनुवाद गरेका छन्। अनि यसमा चाहिँ सूत्र पिटक, अभिधम्म पिटक, विनय पिटकको आधारमा राखेको छ।
र विशेष गरेर जुन आजदेखि भारत सरकारले एउटा यो जुन गुटखा जुन चिज छ यसमा प्रतिबन्ध लगाएका छ भनेलाई हजुरहरूको पनि केही मत अथवा केही सुझाव हाम्रो जति पनि दर्शकहरू छ उहाँलाई राखिदिनुहुन्छ कि?
नमस्कार। यो एकदमै राम्रो यो सुन्नमा आयो। आजदेखि गुटखाको प्रतिबन्धहरू छ। यो चाहिँ मादक पदार्थभित्र नै पर्ने हो र हाम्रो धार्मिक दृष्टिकोणबाट पनि यो ठामै नहुने अब यस्तो प्रकारको यसले गर्दाखेरि अहिले धेरै यसको सेवनले गर्दाखेरि धेरै मान्छे बिरामी पनि भएको छ। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बिमारीको रोकथाम साथै अब यो धार्मिक दृष्टिकोणमा पनि राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ यसलाई एकदमै रोकथाम गर्नु चाहिँ उचित हो। यो सेवनको कारणले गर्दाखेरि चाहिँ धेरै बिमारीहरू बढेर जान्छ, अझै दुरवस्था भएर जान्छ भन्ने चाहिँ लाग्छ।